गुड मर्निङ सबैजनालाई। मेरो थर्ड भ्लगमा अहिले चाहिँ म घर फर्किने क्रममा छु। नास्ता खान लागेको होइन, चिया खाइसकेको छु। अहिले ठ्याक्कै 8 बज्यो। अब यो खाएपछि 10-15 मिनटपछि मेरो जर्नी स्टार्ट हुन्छ। सो गाइज, मेरो जर्नी चाहिँ आज काठमाडौँदेखि मेरो घरसम्मको जर्नी हो होइन। एक्लै छु, त्यही भएर बाइक रोकी रोकी राम्रो राम्रो दृश्यहरू भएको ठाउँमा रोक्दै हजुरहरूलाई होइन इन्टरटेन गर्ने कोसिस गर्नेछु है। भ्लग हेर्दै गर्नुहोला, हजुरहरूलाई कस्तो लाग्छ अनि कमेन्ट पनि गर्नुहोला है। म चाहिँ अहिले अब एक्लै हो है, बाटो पनि खाली छ। मैले अब लगभग लगभग काठमाडौँ छोडिसक्यो होइन। अब यहाँदेखि लगभग 120-30 किलोमिटर पर्छ मेरो घर पुग्नुलाई। अब म डाइरेक्ट त जाँदिनँ, अब बिस्तारै बिस्तारै जाने हो। अब बिस्तारै जाने, बिस्तारै भ्लगहरू बनाउँदै जाने हो है। म चाहिँ अहिले भर्खरै ठ्याक्कै काठमाडौँ छोडेर ठ्याक्कै एकान्त कुना कटेर अहिले म यो चिसोपानी भन्ने ठाउँमा आइपुगेको छु होइन। अनि अहिले यहाँ चाहिँ ठ्याक्कै अहिले कति बजे, 9 बजे होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, बाहिर पछाडिको ब्याकग्राउन्ड होइन, यति फगी छ कि होइन, पुरै केही पनि देख्दैन के। बाटो पनि त्यस्तै छ है, अनि रोड पनि खाली छ। बाटोमा यति चिसो भइरहेछ कि होइन, अब लाइक विन्टर सिजन आइसक्यो जस्तो भइरहेछ कि। विन्टर सिजन आउन अझै बाँकी छैन, दसैँ तिहारपछि हुने हो नि त। तर अहिले चाहिँ यस्तो दामी छ कि होइन, बाहिर चारैतिर रमणीय दृश्यहरू छ है, पुरा बादल बादल लागिरहेछ होइन। बाटो पनि एकदम अलि अफरोड रहेछ है कुनै कुनै ठाउँमा। बाटो हेर्न सक्नुहुन्छ होइन, कसरी बाटो चाहिँ एकदम डेन्जर छ बाटो है। तपाईँहरू के गरी यो के भन्छ एकान्त कुना हुँदै अब हेटौँडा जानुहुन्छ भने चाहिँ एकदम केयरफुल भएर हिँड्नु होला है। बाटो एकदम डेन्जर छ। As you can see in the video है, कति राम्रो दृश्य छ। बाटो पनि त्यस्तै अफरोड पनि छ अनि प्लस पिच पनि छ, बाटो एकदम डेन्जर पनि छ। बाटोमा हिँड्दा हिँड्दै एउटा दामी झर्ना देख्यो है, त्यही भएर यसो रोक्न मन लागिहाल्यो होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ कति राम्रो झर्ना छ यहाँ पछाडि, कति रमाइलो। अहिले चाहिँ हल्का पानी परिरहेको छ है, त्यही भएर हल्का छिटाहरू पनि देख्नुहुन्छ तपाईँहरूले होइन, हल्का पानीको छिटा आइरहेछ। मैले चाहिँ यहाँनिर किन रोकेको भन्दाखेरि चाहिँ तलको छ नि, यो तलको भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ कि, तलको पुरा गाउँहरू होइन, यहाँ बसिरहेको बस्तीहरू कस्तो दामी देखिरहेको छ कि। What a lovely place के यो। हजुरहरूलाई पनि ट्राभल गर्न मन लाग्छ भने अब काठमाडौँ आउनु हुनुहुन्छ भने तराईतिरकोबाट होइन, यो बाटो आउनु होला होइन, तपाईँहरूलाई यति इन्जोय हुन्छ कि। कुनै कुनै ठाउँमा चाहिँ अलिक अफरोड छ होइन, नत्र प्रायः जसो यति राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले जति पनि भिडियोहरूमा चाहिँ यो के भन्नु, यसको नाम चाहिँ के हो थाहा भएन होइन, तर यो प्लान्टको चाहिँ होइन एकदम डिमान्ड भनौँ न, यसले चाहिँ होइन तपाईँको भिडियोमा होस् अथवा फोटोमा होस् है, यति राम्रो इफेक्ट दिन्छ नि यो प्लान्टले होइन। मलाई चाहिँ यसको नाम एक्ज्याक्टली थाहा भएन होइन, हजुरहरूलाई थाहा छ भने यसको नाम के हो मलाई कमेन्टमा गरिदिनु है। सो यो ठाउँलाई चाहिँ रातो भिर भन्दो रहेछ है, यो ठाउँको नाम। तपाईँको यति राम्रो ठाउँ रहेछ कि हेर्नु न, सबैजना यहाँको जति पनि मान्छेहरू बस्नुहुन्छ नि उहाँ चाहिँ नेचरसँग बस्नु भएको छ क्या होइन। हाम्रो अब काठमाडौँ भयो, अब तराईको कुनै कुनै ठाउँहरूमा अब त्यस्तै धुलो धुवाँ उड्नेदेखि लिएर त्यत्तिकै साउन्ड पल्युसन धेरै छ नि त। सुविधा पनि छ, तर जो मान्छे चाहिँ नेचरसँग लाइफ स्पेन्ड गर्छ नि, यसरी आनन्दले नेचरको भ्यू हेर्दै आनन्दले नेचरसँग रमाउँदै लाइफ जिउँछ नि, त्यो मान्छेहरू चाहिँ मलाई लाग्छ धेरै लङ टाइमसम्म चाहिँ बाँच्छ अरू सहरको तुलनामा होइन। हेर्न सक्नुहुन्छ कति राम्रो छ यो ठाउँ, कति राम्रो दृश्यहरू छ। बाटोमा आउने क्रममा होइन, अब यहाँ पनि एउटा यस्तो दामी झर्ना रहेछ है, माथिसम्म कस्तो राम्रो झर्ना छ कि यहाँ। हजुर। अब आउँदा आउँदै बाटोमा बिच बाटोमै पानी परिहाल्यो होइन। मौसम त एकदम राम्रो छ नि, तर के गर्नु, आफ्नो हेल्थ पनि ख्याल गर्नु पऱ्यो होइन। जे होस् रेनकोट लिएर आएको छु होइन। यदि कोही तपाईँहरू पनि अब लङ ट्राभल लङ टुरमा ट्राभल गर्नुहुन्छ भने चाहिँ रेनकोट ल्याउनु चाहिँ नबिर्सिनु होला है। सो गाइस, मैले चाहिँ अब रेनकोट लगाइसकेको छु होइन। अब झन् अघिभन्दा अलिक धेरै हेभी पानी परिरहेको छ होइन। अब योभन्दा पनि हेभी पानी पऱ्यो भने चाहिँ कतै साइड लगाएर बस्छु होइन, नत्र जर्नी कन्टिन्यू गर्छु है त। Best of luck for me होइन। अब हल्का हेभी रेन भइरहेछ है। आजको त दिनै अलिक खराबै रहेछ होइन, पानी पऱ्यो। अब यहाँ यत्रो बाटोमा यत्रो पुरै पहाडै झरेर भएछ कि, अझै पनि झर्दैछ पहाडहरू। यो कतिखेर झऱ्यो भन्ने थाहा भएन है, यत्रो पहाड झरेर भएछ। यत्रो पहाडै झरेर रहेछ। अब यो हटाउनुलाई अब ठुलो क्रेन बोलाउँदैछ अरे है। अब यो झार्नुलाई पनि फेरि समस्या रहेछ कि फेरि यहाँ ठ्याक्कै अब यो तल झारिदिने भने ठ्याक्कै तल चाहिँ घर रहेछ है। त्यो घरमा अब कसरी बचाउने भन्ने हिसाबले चाहिँ अब छोड्छ होला होइन। अब यहाँ अरूहरू अलरेडी 2 घन्टादेखि कुरेर बसिरहेको अरे। अब म त भर्खर आइपुगेँ, अब कतिखेर हुन्छ हेर्दै जाउँ। अब हेर्नु न, अब त्यहाँनिर बाटो जाम भयो होइन, अब बाटो छैन। अब त्यो बेलुका 8-9 बजीसम्म बाटो नखुल्ने भन्यो भने त्यसपछि त्यहाँको एउटा गाउँको दाइको मद्दत लिएर सर्टकट बाटो खोज्दै आएको। यति गाह्रो भयो कि आजको ट्राभल होइन, लाइफमा कहिले बिर्सिँदैन कि। यति चिप्लो बाटो छ, यति चिप्लो बाटो छ होइन। यो बाटो सर्टकट भनेर आइयो होइन, तपाईँको पानी परेर हिलो भएर यति चिप्लो छ कि होइन, बाइक कन्ट्रोल गर्नु एकदम गाह्रो क्या। म अलमोस्ट लाइक 2-3 ठाउँमा चाहिँ लड्न लड्नै खोसिरहेको थिएँ क्या। मेरो मायाको हालत यस्तो भएर बसेको छ। मेरो मायालाई घरमा पुग्ने बित्तिकै नुहाउनुपर्छ। अब हेर्नुहोस् यस्तो हालत छ, यति खराब बाटो छ कि, यति खराब बाटो छ। सर्टकट सर्टकट बाटो भन्दा भन्दै आउँदा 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 म त झन्डै सिन्धुली पुगेछ। म त बिच बाटोमा आएर हेरेको त सिन्धुली पो गइरहेको रहेछ रङ बाटो लिएर हेटौँडा जानुपर्ने, सिन्धुलीको बाटो आएछु। अब झन् टाइम लस भएको बेलामा झन् धेरै टाइम जानुभयो। अब यो आज रङ बाटो समातेर आज म कहाँ आइपुगेँ भन्ने पनि थाहा छैन होइन। अब यहाँनिर यो लास्ट घर हो है, यो लास्ट घर। अनि यहाँ पसलमा सोधेको, अब यहाँबाट सिधै गयो भने अब मेरो गाउँ जाने बाटो रहेछ, कच्ची बाटो, 1 घन्टामा पुग्छ अरे। आज साह्रै दुःख पाइयो होइन। यो ठाउँको नाम पनि थाहा छैन, यो कुन गाउँ हो, यो कुन कहाँ हो, के हो, लास्ट गाह्रो भयो यार। मलाई अब यस्तो डर लागिसक्यो कि होइन, अब यो कहिले नगएको बाटो हिँडिरहेको छु होइन, यो कहाँबाट हो, अब मान्छेले भनेको भरमा हिँडिरहेको छु म होइन। यतैबाट गयो भने पुग्छ अरे भन्छ, खोइ म अलमोस्ट अब काठमाडौँबाट आएको लगभग लगभग 6 घन्टा भइसक्यो। यो जामले गरेर यता सर्टकट बाटो छ भनेर यता मान्छेले भनेको हेल्प लिएर यता आएको, म झन्डै सिन्धुली पुगेन होइन। अब खोइ घर पुग्ने कतिखेर हो, बेलुकासम्म पुगिन्छ कि घर। मलाई अब एकदम डर लागिसक्यो कि यत्रो घन्टा भइसक्यो है, यही बाटो हो भन्छ, गएको छ गएको छ, पुग्दै पुग्दैन, कहाँ हो है, कहाँ आइपुग्यो केही थाहा छैन, लास्ट टेन्सन भइसक्यो। यो कुन ठाउँ हो कुन ठाउँ हो, म अहिलेसम्म यो ठाउँमा आएको पनि छैन होइन। मलाई यस्तो डर लागिरहेको छ कि अब यहाँबाट घर पुग्छ भनेर भनेको छ होइन। म अब तैपनि अब मान्छेको हेल्प लिएर जाने कोसिस गर्दैछु होइन। यो कुन ठाउँ हो कुन ठाउँ हो कि अब यो मलाई थाहा छैन कि। फर्स्ट टाइम अब यस्तो दुःख पायो कि लाइफमा यस्तो कहिले पनि भएको थिएन यार। लास्ट दुःख पाएँ आज है, केही छैन, एक्लै भए पनि एडभेन्चर भइरहेछ, तर पनि मेरो मायाले मलाई साथ छोडेको छैन होइन। स्टिल मेरो मायाले मलाई एकदम सपोर्ट गरिरहेछ होइन। यो मायाको भरमा म आज यस्तो दुःख भए पनि म आइरहेको छु। यो मेरो मायाले मलाई धेरै हेल्प गरिरहेछ होइन, दुःख दिएको छैन भनौँ न, यसले मलाई धोका दिएको छैन। अब मैले भर्खरै यहाँ माछा मार्ने भाइहरूलाई सोधेको, यहाँबाट मेरो घर पुग्छ कि पुग्दैन, निजगढ भन्ने हो मेरो घर चाहिँ, पुग्छ कि पुग्दैन भनेको। यहाँबाट अब तपाईँ सिधै यही बाटो यता गएछ नि, यो बाटो सिधै जानु, सिधै सिधै जानु, तपाईँ अब 1 घन्टाभित्रमा पुग्नुहुन्छ भनेको छ होइन। अब हेरौँ के हुन्छ। कसम मलाई डर लागिसक्यो यार, अब त केही छैन, अब न घर छ केही छैन कि, अब सक्यो, पुरै जङ्गलै जङ्गल हो, पहाड हो होइन, कोही पनि छैन कि अब यहाँ। कहाँ आइपुग्यो कहाँ आइपुग्यो कि अब केही थाहा छैन कि। अब मान्छेको घरमा आइरहेको छु, साथी यसो हेल्प माग्दै माग्दै आएको, अब कहाँ हो कहाँ हो। यस्तो बिजोग भयो क्या, बाटोले गर्दाखेरि, खोलाले गर्दाखेरि कोही बाटै छैन कि। अब यहाँ बाइक हाल्नु मिल्दैन, अब फेरि फर्केर जानुपर्ने भयो क्या। सेट। बल्ल बल्ल यार काठमाडौँबाट हेटौँडा आइपुग्नलाई मलाई आज कति घन्टा लाग्यो, ठ्याक्कै अहिले 2:30 भयो। म त्यहाँबाट 8 बजी हिँडेको, हेर्न सक्नुहुन्छ 8 बजी हिँडेको म होइन। कति बजिसक्यो, 2:30 भइसक्यो, अहिलेसम्म घर पुगेको छैन म। लास्ट थाकेँ है, अब डर पनि भइरहेको थियो है, डर लागिरहेको थियो, पेट्रोल पनि सकिरहेको थियो, त्यतिर पेट्रोल पनि नपाउनु रहेछ है। प्लस अब त्यतिर फेरि त्यो ठाउँतिर फेरि खानेकुराहरू खानलाई पनि फेरि यो अनलाइन पेमेन्टहरू केही नहुने रहेछ, त्यही भएर एकदम गाह्रो भयो मलाई होइन। त्यही भएर अब भर्खर यहाँ हेटौँडा आइपुग्यो। हेटौँडा आएर अब एकछिन बाइकलाई पनि मेरो मायालाई पनि रेस्ट दिनु पऱ्यो। त्यही भएर यहाँ हाम्रो यहाँ छोटु लाल छोटु भाइ छ यहाँ, छोटु भाइसँग यहाँ अब उखु जुस खान लागेको, छोटु भाइले जुस बनाएर दिन लागेको छ। अब जुस सुस खाने अनि 5-10 मिनट रेस्ट गर्छु। मेरो मायालाई पनि रेस्ट दिन्छु होइन। माया पनि लास्टै थाक्यो होइन, मायाको पनि बिजोग हरि बिजोग छ होइन। हाम्रो छोटु भाइ के घर कहाँ भाइ?
बिहार।
हाम्रो बिहारको भाइ यहाँ एकदम उखु बेचेर सेवा दिइरहेछ होइन। मैले एक गिलास खाइसकेँ, अब यो अर्को सेकेन्ड गिलास हो। काठमाडौँमा खाजा खाएर आएकोदेखि भर्खर यो खाँदैछु। यो खाएपछि चाहिँ बल्ल शरीरमा एनर्जी आएको जस्तो भइरहेको छ होइन।
मेरो घर पुग्न लगभग लगभग 50 किलोमिटर छ है त। यो ठाउँ चाहिँ चुरियामाईको मन्दिर हो। यो चाहिँ तल चाहिँ चुरियामाईको मन्दिर हो। त्योभन्दा माथि चाहिँ अर्को मन्दिर छ। अहिले एकदम थाकेको अवस्था भएर चाहिँ म अहिले माथि गएन होइन। यो हाइवे पनि नजिक भएर चाहिँ मैले यहाँ हजुरहरूको लागि चुरियामाईको मन्दिर पनि देखाइदिएको छु। सो फाइनली म घर आइपुगेँ होइन। लगभग लगभग 7-8 घन्टाको जर्नीपछि चाहिँ फाइनली म यो आफ्नो घरमा आइपुगेको छु है। यही हो मेरो घर। यो पसलमा चाहिँ म बेला बेलामा रिल्सहरू बनाइरहेको हुन्छ होइन। Okay, see you guys in the next vlog.